ल समाएर हेर त, छोएर हेर त राजालाई, समझदारीमा फर्कौँ भनेर राजाले भनिराख्दाखेरि अब उहाँहरूलाई त्यो पचेन भने जब जनताले लगार्न थाल्छन् नि बङ्गलादेशमा जस्तै त्यो स्थिति आउँछ। जेनरल बक्सीले के भन्नुभयो? प्रचण्ड त हामीले हुर्काएको, हामीले सञ्चालन गरेको मान्छे भन्नुभयो कि भएन? त्यो कुराको खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले? तागत छ उहाँहरूसँग? राजा आउने करालाई रोक्नका लागि कोही अगाडि बढ्यो भने त्यो मेटिन्छ। छानबिन गरौँ न, कसले ब्याङ्क लुटेको, कसले बम हानेको, कसले मान्छे मारेको, कसले सोझा साझा पढाउँदै गरेको, देशको भविष्य बनाउँछु भनेर पढाउने शिक्षकहरूलाई रुखमा झुन्डाएको, गरौँ छानबिन। औकात नभएका मान्छेहरू संसदभित्र पुगेका छन् जसले राजाको बारेमा टिप्पणी गर्छन्, तिनलाई के राजाको बारेमा के थाहा? हाम्रो राजा अहिले पनि 1.5 अरब हिन्दूहरूको सम्राट हो के? सरकार मानसिक रूपमा हारिसकेको छ, सरकार भाग्ने तयारी गर्दैछ। हामी उहाँहरूलाई नभाग्नुहोस्, सच्चिनुहोस्, देशका लागि सबै मिलेर अगाडि बढौँ भनेर भनिराखेका छौँ। सत्ता घुमिरहेको छ भन्नुहुन्थ्यो, तर एमाले र काङ्ग्रेसले तपाईँको काँधमा सत्ता घुमेको छैन भनेर भनिदिए र जनताले हामीले सुन्यौँ नि मेलम्चीमा के भयो, म दोहोऱ्याउन चाहन्न, केले केलाई हान्यो मलाई थाहा छैन त्यो कुरो।
त्यो त पुरानो भिडियो, प्रचण्डमाथि जुत्ता प्रहार भएको पुरानो भिडियोलाई अहिले भाइरल बनाइएको छ भन्ने कुरो आयो नि।
होइन त उहाँलाई माला लगाइदिनु पर्थ्यो नि मान्छेले। उहाँले नयाँ नेपाल बनाउँछु भन्नुभएको थियो, बनाउनु भयो, नयाँ त उहाँ बन्नुभयो, हेलिकप्टरमा सम्धि भेट गर्न जानुभयो। हेर्नुहोस्, के त्यसैका लागि जनयुद्ध भएको थियो? केही थान मान्छेहरूको सत्तासँग, मन्त्रीको पदसँग उहाँहरूले जनयुद्धको भावनालाई साटिदिनु भयो र आज सर्वोच्च अदालतले जनयुद्ध भनेको चाहिँ होइन है, त्यो शब्दै प्रयोग गर्न पाइन्न भनेर भनिराखेको छ। भन्दा उहाँहरूले नयाँ नेपाल दिनुभयो त, नयाँ नेपाल दिनुहोस् भनेर त हामीले अझै पनि आग्रह गरिराखेका छौँ।
होइन, हिजोको मूर्ति चोरहरू आजको राजा भनेर जिस्काउँदै हुन्थ्यो हिजो प्रचण्डजी।
होइन, छानबिन गरौँ न, कसले ब्याङ्क लुटेको, कसले बम हानेको, कसले मान्छे मारेको, कसले सोझा साझा पढाउँदै गरेको, देशको भविष्य बनाउँछु भनेर पढाउने शिक्षकहरूलाई रुखमा झुन्डाएको, गरौँ छानबिन। त्योमा त हामी निर्धक्क छ, छानबिन गरौँ, कसले कति खायो, क्यान्टोनमेन्टको घटनाको फाइल कहाँ छ, गर्दा हुन्छ छानबिन।
अहिलेका नेताहरूले यो अहिले प्रतिपक्षका नेतादेखि लिएर अहिले चाहिँ सत्तापक्षका नेताहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यदि यो गणतन्त्र मास्ने काम कसैबाट हुन्छ भने हामी तिनटै पार्टीहरू दलहरू हामी मिलेर चाहिँ तिनीहरूलाई परास्त गर्न हामी सक्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, गणतन्त्र हामीले मास्या होइन नि, समृद्धि र विकास देशलाई दिन्छु भन्नुभयो उहाँहरूले। र 63 साल वैशाख 11 गते यही नारायणहिटी दरबारभित्र राजासँग सम्झौता गर्नुभयो उहाँहरूले। युद्ध जित्या हो, राजालाई हराएको हो। अहिले उहाँहरूले नाना भातीको कुरा गरिराख्नु भएको छ। औकात नभएका मान्छेहरू संसदभित्र पुगेका छन् जसले राजाको बारेमा टिप्पणी गर्छन्, तिनलाई के राजाको बारेमा के थाहा? हाम्रो राजा अहिले पनि 1.5 अरब हिन्दूहरूको सम्राट हो के? त्यो चिजको जानकारी छ, त्यो चिजको हेक्का छ उनीहरूलाई?
नागार्जुनमा बस्न दिएका छौँ शान्तसँग, त्यो पनि खोसिन सक्छ भनेर भनिरहनु पर्छ नेताजीहरू त।
ए, तिनीहरूको हिम्मत छ? ल समाएर हेर त, छोएर हेर त राजालाई, बस्ने हो यो मुलुकमा को बस्न पाउने को बस्न नपाउने त्यो निर्णय गर्ने अधिकार त राजालाई छ के? र राजाले कसैलाई निषेध गर्नुभएको छैन। आउनुहोस्, नवीन समझदारी गरौँ, मसँग हिजो भएको समझदारीमा फर्कौँ भनेर राजाले भनिराख्दाखेरि अब उहाँहरूलाई त्यो पचेन भने जब जनताले लगार्न थाल्छन् नि बङ्गलादेशमा जस्तै त्यो स्थिति आउँछ। हामी त्यो चाहिराखेका छैनौँ। हामी शान्तिको बाटोमा जाउँ र देशलाई निकास दिउँ भनिराखेका छौँ। हामीले यो देशको समृद्धि र विकास खोजिराखेका छौँ। हामीले नागरिकले रोजगारी पाउने, एउटा परीक्षा दिन पाऊँ भन्दा रोजगारीका लागि आवाज उठाउँदा नागरिक गोलीले उडाइदिने, अनि लोकतन्त्र हुन्छ?
भोलि राजा आए पनि अब जनता सबैले रोजगारी पाउने हो त।
ए बाबा, हिजो पाइराखेको थियो, हिजो कति लाख मान्छे विदेशीका थिए, आज कति लाख मान्छे विदेशी। आँकडामा जाउँ, तथ्यमा जाउँ र आज हेर्नुहोस् 80% बजेट चाहिँ साधारण खर्च भइराखेको छ। साधारण खर्चमा हेर्नुहोस्, अनि हामीले विकास दिन सक्छौँ, अनि हामीले समृद्धि दिन सक्छौँ। त्यसकारण यो व्यवस्था चल्न सक्दैन र उहाँहरूले चलाउन सकिराख्नु भएको छैन। स्वयं प्रधानमन्त्रीले भन्नुभयो नि, यो सङ्घीयता त अब धान्न नसकिने भयो भनेर आफै बोल्या होइन। अनि प्रचण्डले नै भन्या होइन केही समय अगाडि, इन्द्रको बाउ चन्द्रे आए पनि यहाँ काम गर्न सक्दैन भनेर भन्या होइन। अनि राजाको पालामा शान र मान बेग्लै थियो भनेर उहाँले भन्या होइन। यो कुरा यदि सत्य हो र उहाँहरूले सम्झौता गरेको कुरा हेर्नुहोस्, महाराजले नै अभिव्यक्त गर्नुभएको छ। आजभन्दा 10 वर्ष अगाडि उहाँहरूले खण्डन गर्न सक्नुभयो। हामीले लगातार बोलिराखेका छौँ, 5 बुँदे सहमति तपाईँहरूको बिचमा भएको छ, त्यो सहमतिमा फर्कौँ भनेर भनिराखेका छौँ। हामीले निषेध गरेका छैनौँ। हामीले अहिले जनआन्दोलन र जनयुद्ध सञ्चालन गरेका छैनौँ। त्यो हुनसक्छ यदि उहाँहरूले खोज्नुभयो भने, तर हामी अहिले शान्तिपूर्ण अवतरणका लागि उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। गणतन्त्रमा यो प्रदर्शन गर्ने अधिकार सबैलाई हुन्छ र यसलाई जुन निषेधित क्षेत्र एउटा आतङ्क सरकार चाहिँ आतङ्क भयो, सरकार मानसिक रूपमा हारिसकेको छ, सरकार भाग्ने तयारी गर्दैछ। हामी उहाँहरूलाई नभाग्नुहोस्, सच्चिनुहोस्, देशका लागि सबै मिलेर अगाडि बढौँ भनेर भनिराखेका छौँ। त्यो बाटोमा आउनका लागि आज पनि हामी विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गर्छौँ।
तपाईँ अब आज यो नारायणहिटीमा निषेधित क्षेत्र लागेको छ, तपाईँ मान्न तयार हुनुहुन्न।
ए बाबा, यो त निषेधित क्षेत्र कसका लागि? यहाँ के छ, के छ र निषेधित क्षेत्र? सिंहदरबार निषेधित क्षेत्र हुन्छ? नारायणी दरबार निषेधित क्षेत्र हुन्छ? त्यसो भए त बाटोघाटो हिँड्न बन्द गरिदिनु पर्यो। हिँड्न बन्द गऱ्यौँ, ठिक छ, हामी घर बस्छौँ, सरकारले हामीलाई पाल्न सक्छ, खुवाउन सक्छ। अनि सरकार निषेधित क्षेत्र कति महिना कति दिन चलाउने के? अब यो व्यवस्था यो ढङ्गले सरकार कसरी चलाउने? जनतासँग डराएर बस्ने सरकार लोकतान्त्रिक सरकार हुन्छ? त्यसकारण यो निषेधित क्षेत्र भन्ने कुरा यो गलत कुरा हो। अविलम्ब यो निषेधित क्षेत्र चाहिँ फुक्का गर्नुपर्छ। भरे बेलुका नै एउटा नोटिस उहाँहरूले जारी गरेर हामी निषेधित क्षेत्र फुक्का गर्छौँ, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर भन्नुपर्छ। यदि जनताले अहिले जितिसकेका छन्, यो निषेधित क्षेत्र तोडिनेवाला छ। त्यसकारण तोडिनुभन्दा अगाडि, द्वन्द्व हुनुभन्दा अगाडि शान्तिपूर्ण अवतरणका लागि, वार्ताको माध्यमबाट अघि बढ्नका लागि हामी उहाँहरूलाई सुझाव दिन्छौँ।
अब 25 गतेको आन्दोलन तपाईँहरूको एउटा भीषण आन्दोलन भयो, यसको सन्देश के दिन खोज्नु भएको तपाईँले? अहिलेका गणतन्त्रका नेताहरू त यो कुरालाई स्वीकार गर्दैनन्, यो चाहिँ भारतबाट चलेको भन्ने किसिमको अभिव्यक्ति धेरै नेताहरूको पाइयो, तपाईँहरूले के सन्देश दिन खोज्नुभयो?
तपाईँहरूले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, भारतीय नेता आएर 46 सालको आन्दोलन अगाडि बढ्या हो कि होइन? म नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गणेश मानजी त माथि हुनुहुन्छ, उहाँको छोरालाई सोध्न चाहन्छु, प्रकाश मानजीलाई, जो अहिले सहरी विकास तथा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई म नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस र वाम मोर्चालाई सँगै राखेर आएर एउटा स्पिच दिया हो कि होइन? श्रद्धेय नेता नै भन्छु म चन्द्रशेखरलाई, उहाँ मरिसक्नु भएको छ, भारतबाट आउनु भएको थियो। र 12 बुँदे सम्झौता कहाँ भएको? भारतमा भएको हो कि होइन? र अहिले हेर्नुहोस्, जेनरल बक्सीले के भन्नुभयो? प्रचण्ड त हामीले हुर्काएको, हामीले सञ्चालन गरेको मान्छे भन्नुभयो कि भएन? त्यो कुराको खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले? तागत छ उहाँहरूसँग? त्यसकारण हाम्रो आग्रह के हो भने हामीले एउटा हिन्दूवादी नेताको फोटो कसैले बोकेर हिँड्यो अरे, भोलि मलाई ट्रम्प मन पर्ला अरे, मैले पनि यो देशमा ट्रम्प जस्तै नेता खोजौँ भनेर ट्रम्पको फोटो लिएर हिँडौँला अरे, आपत्ति हुन्छ? उहाँहरूले मार्क्सको, लेनिनको, स्टालिनको, माओको फोटोमा चाहिँ नि पुष्प अर्पण गरेर चाहिँ हामी माओवादी लेनिनवादी भन्या होइन। अनि चन्द्रशेखर आएर उहाँको आन्दोलनलाई ऊर्जा भर्या होइन। त्यसकारण के छ भने त्यो आन्दोलन चाहिँ विदेशबाट गाइडेड थियो। यो आन्दोलन भनेको नेपाली धरतीले मागेको हो, नेपाली नागरिकले मागेको हो र राजा आउने करालाई रोक्नका लागि कोही अगाडि बढ्यो भने त्यो मेटिन्छ। त्यसकारण हामीले सबैलाई सच्चिनको लागि आग्रह गरे हो। हस्, धन्यवाद, नमस्कार।
प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोल्दैन, आफैले सिपेज हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे हो। आज हामीले झडप गर्ने तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिपेज। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। ए अपराधीहरू सच्चा भनेर तिमी सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौँ लाखको तागत करोडौँ सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायहरूलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हामी लाठी के गर्ने, लाठी छोड्न पर्ने। अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नारायणीसम्म आउँदा दसौँ हजार मान्छेको सहभागिता थियो, दसौँ हजार। र हामी त्यो निषेधित क्षेत्र यो कायर सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतङ्ककारी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी ज्यानमारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन टुडी खेलमा झुन्डाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेलाभन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक मतियारहरूले गरेको हो त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। ब्यानरलाई अलिकति ठाडो बनाउनु।
को घडी करिब करिब अन्तिम अन्तिम हुन लागिसकेका छ। यो दलालहरू, यो गणतन्त्रवादीका नेताहरू प्रचण्डे, सेरे, ओली, यी दलालहरूले हाम्रो यो नारायणहिटी राजदरबारमा राजालाई निकालेर तपाईँ हामी जनता सारालाई भोको प्यासो एक हिसाबले भन्ने हो भने हामीलाई शरणार्थी बनाइसके। हाम्रो नेपालीहरूले धेरै दुःख पाएको छन् साथीहरू। हामी थोरै मात्रै युवाहरू जति सबै विदेशमा छन्, घर चलाउनको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि विदेश लागिरहेका छन्। यो दुई चारजना दलालहरूले तपाईँहरूको मन मस्तिष्क फुटेर राजालाई दरबारबाट निकालेर यो गडाहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ, यिनीहरूलाई सधैँको लागि सात टाढा गरौँ, यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल, गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय नरेश।
पूर्ण उपस्थित साथीहरू, पुलिसका साथीहरू, पत्रकार मित्रहरू, हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यो भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 महाराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्री पेज लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले तिनीहरूलाई चाहिँ तह लगाउने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै म दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
अध्यक्ष श्री पशुपति खड्काज्यू र पत्रकार मित्रहरू, हाम्रो निरन्तरता जुन आन्दोलन राज संस्था पुनर्स्थापना नभएसम्म गर्ने हाम्रो बाचा यो आम नागरिक लगायत गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूलाई थाहा नै होला। हामीले राजा जहिलेसम्म राज संस्थामा राजालाई पुनर्स्थापना गर्न सक्दैनौँ, श्रीवेश लाउन सक्दैनौँ, त्यहिलेसम्म हाम्रो आन्दोलन जारी हुन्छ भन्ने पनि यहाँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी यो देशमा चाहिँ नि गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूले यो देशका नेताहरूलाई बाटोमा हिँड्ने बटुवाहरूलाई माग्ने बनाइसके, साहु महाजन बनेर उहाँहरू धेरै धनाढ्य भइसके, तर काम गरेर खान पर्ने वातावरण समेत उहाँहरूले दिनुभएको छैन। त्यसैले यो देशमा राजा किन हटाएको रहेछ भन्ने कुरा त आम नागरिकलाई थाहा होला नि। यो देशलाई लुटेर खोक्रो बनाएर बलात्कार गर्नलाई राज संस्था फालेको महसुस भएको छ, हो कि साथी हो? त्यसैले म के भन्छु भने राजा एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो छ, तर हजारौँ दलाल राजाहरू छोटे राजाहरूलाई पाल्नलाई हामीलाई हम्मे हम्मे परेको छ, हो कि साथीहरू? त्यसैले आदरणीय साथीभाइहरू, अब हाम्रो एवं रूपले चल्ने आन्दोलनमा सहभागी हुनको लागि 77 जिल्लाका देशभक्ति, राजभक्ति र हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई श्रीवेश लाउनको लागि तपाईँहरूको उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश। धन्यवाद।
राष्ट्रवादी हामीहरू छौँ र यी अहिले गणतन्त्रवादीहरूले युवा साथीहरूलाई अहिले केही पनि बुझेका छैनन्।
यिनीहरूलाई लटरपटर पार्न सकिन्छ भन्ने अभिव्यक्तिका साथ यिनीहरू अगाडि बढिरहेका छन्। अहिलेका युवाहरूले घर घरमा बसेर आफ्नो युट्युब च्यानलमा हेरेर राजा र यिनीहरूको डिफिनेसन के छ भन्ने कुरो प्रमाणितबाट तपाईँहरू यहाँ आउनुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यी राजा, हाम्रा राजाको पक्षमा, श्री 5 ज्ञानेन्द्रको पक्षमा जनलहर उत्पादन गर्नको लागि काफी हुनुहुन्छ। हेर्नुहोस् युवा साथीहरू, हामीलाई सबैले सधैँभरि यी दलहरूले एउटा चाहिँ एकदम नबुझेका मान्छे, केही पनि नभएको मान्छे भन्ने जस्तो एउटा परिणति हिसाबले अगाडि बढिरहेका थिए। हेर्नुहोस्, तपाईँहरूलाई म संसद भवनबाट उद्घोष भएकाहरू छन्। गगन थापाले एमसिसी पारित गर्दाखेरि पनि एउटा कुराहरू हामीहरूलाई भनेका थिए, मागेर ल्याउने जस्ता कुराहरू। अस्ति भर्खर योगेश भट्टराईले राजनीतिक कमिटमेन्टमा कुनै पनि हालतमा हामीले गरेको भ्रष्टाचारका फाइलहरू खोलिने छैनन् भन्नुको अर्थ हामीले खायौँ, हामीले पचायौँ भन्न खोजेको हो। त्यसकारण हेर्नुहोस् युवा साथीहरू, यिनीहरू सकिनेको आधार भनेको त्यही हो। त्यसकारण उनले यो भन्नु भनेको हामीले खायौँ भन्न खोजेको हो। यसकारण साथीहरू, हामी भन्न चाहन्छौँ, बीपी कोइरालाले पनि पहिला राजा, राष्ट्रवाद, राष्ट्रियता, जनता अनि समाजवादलाई भनेको थिए। अहिले त्यो नेपाली काङ्ग्रेसले छोड्यो, अब नेपाली काङ्ग्रेस रहेन युवा साथीहरू। यसै गरी मनमोहन अधिकारीले पनि, मदन भण्डारीले पनि यस पहिला राजा, राष्ट्र, जनता अनि समाजवादले भनेको थिए, उनीहरूले पनि यो कुरा छोडे, अब यिनीहरू रहेनन् साथीहरू। त्यसकारण पटक पटक यही दरबार हत्याकाण्डको कुराहरूमा पनि यिनीहरूले एकदम लुकाएका छन्। आदरणीय साथीहरू, युवा साथीहरू, म के भन्न चाहन्छु भने दरबार हत्याकाण्डको अन्य सबैजनाले लेखेको किताबहरू पढ्दाखेरि त्यो सुई तपाईँहरूको शीर्ष नेताहरूतिर फर्केको छ, होसियार फर्केको छ आदरणीय साथीहरू। त्यसकारण अब हामी छिट्टै राजतन्त्रलाई व्यवस्थापना गरेर हामी एकदम बृहत रूपमा राजालाई यहाँ प्रवेश गराउन चाहन्छौँ। सम्पूर्ण नेपालका राष्ट्रवादी युवा साथीहरूले हामीहरूलाई साथ दिनुको लागि र आन्दोलनमा आउनको लागि राष्ट्रिय ध्वजावादलाई उचाली उचाली हामी नारा लगाउनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै समयमा यो साई युवा शक्ति नेपाललाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको नेतृत्वले, तपाईँले आह्वान गर्नुभएका युवा शक्तिले एकसाथ दिनेछन् भन्ने पनि म कटिबद्धता भन्न चाहन्छु। हस्त, धन्यवाद।
साई युवा शक्ति नेपालका पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू, विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका राजभक्त अभियन्ताहरू र मैले यहाँ धेरै साथीहरू सहभागी हुनुभएको छ। धेरैलाई समय दिन सकिएको छैन, तर पनि जसले साथ दिनुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिँदै साई युवा शक्ति नेपालले श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त राजसंस्था चाहने एउटा निस्वार्थ अभियानकर्ता हौँ र हामीलाई धेरै मान्छेले परिचालित छ, के छ कसो छ भन्ने कुराहरू पनि आउँछ। हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राजसंस्था भएको कारणले, राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राजसंस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राजसंस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला हेर्नुहोस् त। गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका हतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले
राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खुल्नुपर्छ, टोल टोलमा सङ्गठन खुल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म यो एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले तहस नहस छेद विच्छेद भएका छन्। अब हिजो भर्खर सुनियो, कथित जनयुद्धको नाममा यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतङ्कवादी आतङ्ककारी घोषणा गरेको पूर्व आतङ्ककारीहरू उफ्रिएको, कराएको, स्याल हुया गरेको, चिच्याएको, आतङ्कित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोड्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतङ्ककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नुभएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यस कारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कायर सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो, अनि जनतालाई भन्छ अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकारले जनतालाई हिँड्न डुल्न सब कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्दैौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हुन्, अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहणको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सलाह मानेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउँदै खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, सङ्घीयता पाल्छु भनेर पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिन्दाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू हिँडेको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्रमा पहिला जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखोमा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन।